रोक्नु खोजेको? दलाल दलाल मोदी। झगडा गरे होइन, यो एउटा ऊ मात्रै हो। झगडा गर्ने भनेर कुनै फाइट गरे होइन, यो एउटा नसिहत मात्रै हो। यसलाई कुनै पनि किसिमले तर नलागेपछि यो किसिममा आउनु पर्यो
हातपातै गर्नुभयो
होइन। त्यो हातपात यो तपाईँहरूको उसमा हातपात भयो भने होला, तर बदमासी गर्ने र जसले पनि गर्छ।
अदालत परिसरमा हातपात गर्नुभयो तपाईँले।
अदालत परिसरमा हातपात गरियो, त्यसको जिम्मा म लिन्छु। भित्री अन्तर्निहित कुरा मलाई थाहा छ।
तपाईँ त जानुहुन्छ त भित्र?
होइन, म भित्र गएँ मलाई केही पनि छैन। मलाई अदालत यो बारको परिसर हो होइन, म भित्र जाने र नजाने भन्ने कुरा त्यो मलाई थाहा छ। म कतिले भित्र जान्छु कतिले जाँदिनँ भन्ने कुरा मलाई नै थाहा छ। तर गए पनि मलाई त्यो राम्रो कुराको लागि केही पनि छैन।
हातपात गर्नुभयो
होइन, हातपात गरियो, तर उसले पनि गर्यो, मैले पनि गरेँ।
अनि तपाईँले पहिला गर्नुभयो
होइन, जसले मैले नै गरियो के फरक परेन, मैले ल त्यो कुनै फरक परेन। तर बदमासलाई मैले नसिहत मात्रै दिएको। तपाईँले चाहिँ अब तपाईँ को नि फेरि यो सोध्ने?
म पत्रकार।
ल खै तपाईँको आइडेन्टिटी कार्ड हेर्नु त।
हेर्नुहुन्छ के के हेर्नुहुन्छ?
कुन चाहिँ पत्रिका यो वाङछ्याङको चाहिँ? ल ठिक छ। ल तपाईँ कसको पक्षबाट आउनुभयो पत्रकार? कसको पक्षबाट?
यो बारको इतिहास समाप्त भएको। बारले केही गर्न सक्दैन। अब बारले केही गर्न सक्दैन। यो बार यति गैर कानुनी भएको छ, गैर संवैधानिक भएको छ। अब देशमा गणतन्त्र अन्त्य भइसक्यो। अब हेर्नुहोस्, अब राजतन्त्र आउँछ आउँछ यो देशमा। राजतन्त्र नल्याइकन हुँदैन यो देशमा। राजतन्त्र बिना यो प्रधान न्यायाधीश हट्दै हट्दैन। राजतन्त्रको खम्बा हो हाम्रो प्रधान न्यायाधीश। राजतन्त्र आएसम्म हाम्रो प्रधान न्यायाधीश रहन्छ। यो सबै चाहिँ के भन्दाखेरि यो बारका दलालहरूबाट यो चाहिँ अन्याय भएको छ। बारहरूले चाहिँ के छ भन्दाखेरि बारको नेतृत्व नै दलाल छ। यो चाहिँ के छ भन्दा आज बारकोले हामी जस्ता स्वतन्त्र कानुन व्यवसायमाथि अन्याय गरेछ। हामीलाई कुर्ता पिटिँदा बारहरू हेरेर बस्छ, बारहरूका पदाधिकारीहरू हेरेर बस्छ, हाँसेर बस्छ। यो कस्तो अन्याय छ? एउटा कानुन व्यवसाय आएर सर्वोच्च अदालतमा पिटिन्छ, सर्वोच्च अदालतमा आएर एउटा कानुन व्यवसाय पिट्छ। बारहरू चाहिँ यसरी के छ भन्दा हेरेर बस्छ, आम कानुन व्यवसायहरू हेरेर बस्छ। यस्तो अन्याय छ देशमा। हेर्नु, यो अन्याय कहाँसम्म पुग्छ? आज सर्वोच्च अदालतमा आएर 20 वर्षमा पहिलोचोटि पिटिनु परेको छ। यो हेर्नुहोस्, यो अन्त्य हो। यो हाम्रो पशुपति लाज छन् भने यो व्यवस्थाको अन्त्य होस्। यही ठाउँबाट भन्छु म रगत बगाउन चाहन्छु। राजतन्त्र आउनै पर्छ। राजतन्त्रलाई म छोड्दै छोड्दिनँ।
तपाईँ त जति बोल्नुभयो त्यति बिग्रिएरै हुन्छ। तपाईँको नाम चाहिँ भन्नु न, तपाईँको परिचय भनिदिनुहोस् न। के नाम?
उहाँ भूमिनन्दन चुडालजी हुनुहुन्छ, विद्वान चाहिँ अधिवक्ता मित्र, बडो दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ होइन। उहाँको भनाइ चाहिँ
उहाँले आफ्नो भाषण राख्न पाइहाल्नुहुन्छ नि। सबैको भाषण
मैले हिजो चाहिँ इन्टरभ्यू गरेको आधारमा चाहिँ मलाई कुटपिट भएको छ। इन्टरभ्यू दिनु नहुने अरे, बोल्नु नहुने अरे।